आजमिति 2083 साल आषाढ महिनाको 25 गते बिहिबार, तदनुसार जुलाई 9 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आजमिति 2083 साल आषाढ महिनाको 25 गते बिहिबार, तदनुसार जुलाई 9 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज नक्वादिशीको पर्व परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु आषाढ महिना, आषाढ महिनाको कृष्ण पक्षको नवमी तिथि रहेको छ, 1 घडी 25 पलाको, जो बिहान 5 बजेर 50 मिनटसम्म रहनेछ र तत्पश्चात भने दशमी तिथि प्रारम्भ हुनेछ। दशमी तिथि रातको 3 बजेर 52 मिनटसम्म रहनेछ र तत्पश्चात भने एकादशी प्रारम्भ हुनेछ। नक्षत्रको कुरा गर्दा अश्विनी नक्षत्र रहेको छ 15 घडी 2 पलाको, बिहान 11 बजेर 17 मिनटसम्म रहनेछ। त्यस्तै सुकर्मा योग रहेको छ 5 घडी 26 पलाको, बिहान 7 बजेर 26 मिनटसम्म रहनेछ र तत्पश्चात धृति योग प्रारम्भ हुनेछ। त्यस्तै गरकरण रहेको छ 5 बजेर 50 मिनटसम्म बिहानको र तत्पश्चात भने वणिजकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै मेष राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 16 मिनटदेखि 6 बजेर 59 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 6 बजेर 59 मिनटदेखि 8 बजेर 42 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 8 बजेर 42 मिनटदेखि 10 बजेर 25 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र बिहानको 10 बजेर 25 मिनटदेखि दिनको 12 बजेर 8 मिनटसम्म चर बेलाको समय रहनेछ भने 12 बजेर 8 मिनटदेखि 1 बजेर 51 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 1 बजेर 51 मिनटदेखि 3 बजेर 34 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 3 बजेर 34 मिनटदेखि बेलुकाको 5 बजेर 17 मिनटसम्म काल बेलाको समय रहनेछ र 5 बजेर 17 मिनटदेखि साँझको 7 बजेर 1 मिनटसम्म शुभ बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन हजुरका लागि विशेष ऊर्जावान र महत्त्वपूर्ण रहने देखिएको छ। मानसिक रूपमा नयाँ जोस र उत्साहको सञ्चार हुनेछ भने त्यसको प्रभावस्वरूप पुराना रोकिएका कामहरूलाई पुनः अगाडि बढाउन पनि तपाईँलाई त्यसले मद्दत पुर्याउनेछ। व्यापार व्यवसायमा नयाँ लगानीको योजना बन्न सक्छ र आर्थिक दृष्टिकोणले दिन लाभदायक साबित हुनेछ। सामाजिक क्षेत्रमा हजुरको प्रतिष्ठा बढ्नेछ र बोलीको प्रभावले मानिसहरू तपाईँप्रति आकर्षित पनि बन्नेछन्। पारिवारिक जीवनमा मधुरता छाउनेछ र जीवनसाथीको पूर्ण सहयोग पनि यहाँलाई प्राप्त हुनेछ। स्वास्थ्यको दृष्टिकोणले दिन अनुकूल रहे तापनि खानपानमा अलिकति सजग रहनु यहाँको लागि उत्तम हुनेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा रुचि बढ्ने र नतिजा सकारात्मक आउने खालको योग परेको छ। वैदेशिक क्षेत्रसँग जोडिएका कामहरूमा सफलता मिल्नेछ भने समयको गतिसँगै आफ्ना पाइलाहरूलाई अगाडि बढाइराख्न सक्दा हजुरको भित्री आत्मविश्वासले नै तपाईलाई शक्ति प्रदान गर्ने देखिएको छ आज मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन केही खर्चिलो र दौडधुपपूर्ण रहने सङ्केत देखिएको छ। आर्थिक मामिलामा अलिक बढी सजग रहनुपर्ने हुन सक्छ र फजुल खर्च नियन्त्रण गर्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा केही चुनौतीहरू आउन सक्छन्, तर हजुरको धैर्यता र बुद्धिमानीले ती समस्याहरूलाई सहजै समाधान गर्न भने सक्नुहुनेछ। साथीभाइ वा सहकर्मीहरूसँग व्यवहार गर्दा वाणीमा संयम राख्नुहोला, अन्यथा अनावश्यक विवाद हुन सक्छ र विवादबाट टाढै रहँदा यहाँलाई फाइदा मिल्नेछ। व्यावसायिक यात्राको योग बने तापनि यात्रा गर्दा सावधानी अपनाउनु उपयुक्त हुनेछ। पारिवारिक वातावरण सामान्य रहनेछ र अग्रजहरूको सल्लाह हजुरका लागि मार्गदर्शन बन्न सक्छ। प्रेम जीवनमा केही असमझदारी देखिए पनि आपसी संवादबाट समाधान निस्कने खालको योग परेको छ। स्वास्थ्यमा हल्का थकान महसुस हुन सक्छ, त्यसैले पर्याप्त आराममा ध्यान दिनु यहाँको लागि उत्तम हुनेछ। चुनौतीहरू नै सफलताका आधारशिला हुन्। धैर्यता नगुमाउनुहोस् र प्रत्येक कठिन रातपछि सुन्दर बिहानी पक्कै आउनेछ भन्ने भावनालाई साथमा लिएर अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको अनुकूलताले गर्दा र सूर्य हजुरकै राशिमा रहेकाले आजको दिन हजुरका लागि अत्यन्तै भाग्यशाली र फलदायी साबित हुनेछ। लामो समयदेखि रोकिएका धनका स्रोतहरू खुल्नेछन् र आर्थिक स्थिति सुदृढ बनेर जाने खालको योग परिरहेको छ। उद्योग, व्यापार वा नयाँ व्यवसाय सुरु गर्नका लागि आजको समय निकै उत्तम मानिएको छ। नोकरी गर्नेहरूका लागि पदोन्नति वा प्रशंसाको योग पनि परेको छ भने जसले गर्दा कार्यक्षमतामा अझ वृद्धि भएर जाने खालको योग रहेको छ। समाजमा हजुरको लोकप्रियता र मान सम्मान वृद्धि हुने देखिएको छ भने पारिवारिक सुख र शान्ति कायम रहने खालको योग पनि परेको छ। सन्तान पक्षबाट खुसीको खबर सुन्न पाइनेछ आज। साथीभाइहरूसँगको भेटघाट रमाइलो रहनेछ र नयाँ अवसरहरू प्राप्त हुने खालको योग पनि देखिएको छ। स्वास्थ्य बलियो रहनेछ र मानसिक रूपमा हजुरले एकदमै शान्त र प्रफुल्लित महसुस गर्न सक्नुहुनेछ। हजुरको क्षमता अद्वितीय छ। अवसरहरूलाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। सफलताले हजुरको पाइला अवश्य पनि चुम्नेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन धार्मिक र आध्यात्मिक कार्यमा हजुरको रुचि निकै बढेर जानेछ र कार्यक्षेत्रमा हजुरको कार्यकुशलताको आज उच्च मूल्याङ्कन हुनेछ। साथै उच्च अधिकारीहरू हजुरको कामबाट प्रभावित बन्नेछन् र नयाँ जिम्मेवारी वा रोजगारीको अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ, जसले गर्दा हजुरको भविष्य सुधार गर्न निकै मद्दत पुग्नेछ। आज आर्थिक दृष्टिकोणले दिन बलियो रहेको छ। पुराना लगानीबाट राम्रो नाफा पनि आज कमाउन सकिनेछ भने भूमि वा सवारी साधन खरिदको योजना पनि बन्ने सम्भावना रहेको छ। पारिवारिक सम्बन्धहरू अझ प्रगाढ बन्नेछन् र घरमा कुनै शुभ कार्यको चर्चा पनि चल्न सक्ने खालको योग परिरहेको छ। परोपकार र समाजसेवामा लाग्ने प्रेरणा मिल्नेछ यहाँलाई। स्वास्थ्य अनुकूल रहनेछ, तर मानसिक एकाग्रताका लागि भने थोरै समय ध्यान वा योगमा बिताउनु यहाँको लागि उत्तम हुनेछ। सच्चा ज्ञान र नम्रता नै हजुरको वास्तविक पहिचान हो। सत्कर्म गर्दै जानुहोस्, फलको चिन्ता समयमा छोडिदिनुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशि हुने मानवहरूका लागि आजको दिन हजुरका लागि भाग्यको पूर्ण साथ मिल्नेछ र आत्मिक सन्तुष्टि पनि प्राप्त हुने समय देखिएको छ। रोकिएका प्रशासनिक वा कानुनी कामहरू सहजै सम्पन्न हुनेछन्, जसले गर्दा हजुरलाई ठूलो राहत मिल्नेछ। वैदेशिक यात्रा वा वैदेशिक व्यापारमा लाग्नुभएका महानुभावहरूका लागि दिन निकै लाभदायक सिद्ध हुनेछ। समाजमा विशिष्ट व्यक्तिहरूसँग सम्पर्क स्थापित हुनेछ, जसको सहयोगले भविष्यमा ठूलो फाइदा पुग्न सक्ने सम्भावना रहेको छ। आर्थिक क्षेत्रमा बिस्तारै सुधार आउनेछ, तर ठूलो लगानी गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु यहाँको लागि उपयुक्त साबित हुनेछ। परिवारमा बुबा वा गुरुतुल्य व्यक्तिको सहयोग र आशीर्वादले हजुरको कार्यमा ऊर्जा थप्नेछ। स्वास्थ्य राम्रो रहनेछ र खेलकुद वा रचनात्मक क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन उत्कृष्ट साबित हुनेछ। भाग्य पनि उसैको चम्किन्छ जसले निरन्तर मेहनत गर्दछ। आफ्नो सत्प्रयास जारी राख्नुहोस्। समय हजुरकै पक्षमा देखिएको छ सिंह राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन हजुरले अलि सतर्क र सचेत भएर कदम चाल्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा अचानक केही उतार चढाव आउन सक्ने भएकाले खानपान र आराममा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा सहकर्मीहरूसँगको प्रतिस्पर्धा अलि बढेर जाने खालको योग परेको छ भने जसको प्रभावस्वरूप आफ्नो गोपनीयता कायम राख्दै काम फत्ते गर्नु यहाँको लागि चुनौतीपूर्ण हुन सक्छ। आर्थिक लेनदेनमा अलि बढी चनाखो हुनुपर्ने आवश्यक देखिएको छ। कसैलाई पनि बिना ग्यारेन्टी ठूलो रकम ऋण नदिनु यहाँको लागि उत्तम हुनेछ। कठिन परिस्थितिमा पनि हजुरको बुद्धिमानी र कूटनीतिक क्षमताले समस्याको निकास अवश्य पनि निकाल्न मद्दत पुर्याउनेछ। पारिवारिक वातावरणमा केही मतभेद हुन सक्छ, तर हजुरको समझदारीले स्थिति शान्त बनेर जानेछ। आध्यात्मिक चिन्तन र पूजापाठले हजुरको मनलाई निकै शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्ने खालको योग परेको छ। अप्ठ्यारा परिस्थितिहरूले नै मानिसलाई बलियो बनाउँछन्। आफ्नो आत्मबल कमजोर हुन नदिनुहोस्। विजय हजुरकै निश्चित देखिएको छ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन हजुरको वैवाहिक र व्यापारिक जीवनका लागि अत्यन्तै सुखद र फलदायी साबित हुनेछ। आज जीवनसाथीहरूसँगको सम्बन्ध अझ मधुर बनेर जानेछ भने साझेदारीमा गरिएका कामहरूबाट ठूलो आर्थिक लाभ पनि मिल्ने खालको योग परेको छ। व्यापार व्यवसायको सिलसिलामा गरिएका नयाँ सम्झौताहरू दीर्घकालीन रूपमा फाइदाजनक साबित हुनेछन्। कला, साहित्य र मनोरञ्जन क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि आजको दिन विशेष फलदाता मिल्ने योग बनेको छ भने सवारी साधन वा भौतिक सुख सुविधाका साधनहरू खरिद गर्ने योग पनि देखिएको छ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ र हजुरको नेतृत्वदायी भूमिकाको आज प्रशंसा हुनेछ। स्वास्थ्य राम्रो रहनेछ र हजुरले दिनभरि नै स्फूर्तिलो महसुस गर्न सक्नुहुनेछ। विपरीत लिङ्गी मित्रहरूबाट आज सकारात्मक सहयोग पनि मिल्ने खालको योग परेको छ। सम्बन्ध र सहकार्य नै जीवनका वास्तविक पुँजी हुन्। सधैँ सकारात्मक सोच राख्नुहोस् र सम्बन्ध सुमधुर बनाइराख्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन हजुरका लागि शत्रुमाथि विजय प्राप्त गर्ने र पुराना समस्याहरूबाट मुक्ति पाउने समय हो। कार्यक्षेत्रमा हजुरका विरोधीहरू स्वतः शान्त बनेर जानेछन् र हजुरको प्रभाव पनि बढ्ने खालको योग परेको छ। नोकरीमा आउने सानातिना बाधाहरू हटेर जानेछन् र कार्य सम्पादनमा सहजता पनि आउनेछ। पुराना ऋण वा सापटी रकम फिर्ता लिन प्रयास गर्नुभएमा सफलता अवश्य पनि मिल्न सक्छ। स्वास्थ्यमा भने पुराना समस्याहरू छन् भने सुधार आउन सक्ने सम्भावना रहेको छ, जसले मन प्रसन्न बनाउनेछ। प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा सामेल हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल साबित हुनेछ। पारिवारिक जीवनमा सामान्य उतार चढाव भने रहन सक्छ, तर आफन्तहरूसँग केही दूरी भने बढ्न सक्ने देखिएको छ। खर्चको मात्रा अलि बढे तापनि आम्दानीका स्रोतहरू पनि कायम नै रहने भएकाले समस्या भने पर्ने छैन। आज धैर्य र साहस नै हरेक युद्ध जित्ने हतियार हुन्। आफ्नो लक्ष्यप्रति दृढ रहनुहोस्। सफलता तपाईँबाट टाढा देखिएको छैन वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि र धनु राशिका मानवहरूका लागि आजको दिन हजुरका लागि बौद्धिक क्षमताको विकास हुने र रचनात्मक कार्यमा रुचि बढेर जाने खालको समय देखिएको छ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा असाध्यै राम्रो नतिजा हात लाग्नेछ र गुरुहरूको प्रशंसा पनि प्राप्त हुने खालको योग परेको छ। सन्तानको प्रगति वा सफलताले गर्दा घरमा खुसीको माहौल छाउनेछ। नयाँ ज्ञान वा सिप सिक्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ, जसले गर्दा हजुरको वृत्ति विकासमा मद्दत पुग्ने खालको योग परेको छ। आर्थिक दृष्टिकोणले दिन मध्यम रहेको छ। सट्टा बजार वा अनपेक्षित क्षेत्रमा लगानी गर्दा अलि विचार पुर्याउनु उत्तम हुनेछ। प्रेम जीवन बिताइरहनुभएका व्यक्तिहरूका लागि आजको दिन आपसी सामिप्यता र विश्वास बढ्ने खालको योग परेको छ भने मित्रवर्गबाट राम्रो सल्लाह र सहयोग पनि मिल्नेछ। आज स्वास्थ्य राम्रो रहनेछ र मनोरञ्जनात्मक गतिविधिमा सहभागिता तपाईले जनाउनु पर्ने हुन सक्छ। सिक्ने प्रक्रिया कहिले पनि रोकिँदैन। आफ्नो बुद्धि र विवेकको प्रयोग गरेर हरेक पाइलामा नयाँ इँटा थप्दै जानुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन केही मानसिक उतार चढाव र घरायसी मामिलामा व्यस्तता बढ्ने खालको योग परेको छ। परिवारका सदस्यहरूको स्वास्थ्य वा आवश्यकतालाई लिएर केही चिन्ता वा खर्च भने बढ्न सक्ने देखिएको छ। कार्यक्षेत्रमा कामको चाप बढी हुनाले मानसिक थकान महसुस हुन सक्छ, तर आफ्नो लगनशीलता नछोड्नुहोला। भूमि, भवन वा अचल सम्पत्ति सम्बन्धी काममा अलिक बढी कागजी प्रक्रिया र दौडधुप गर्नुपर्ने हुन सक्छ।
आमाको स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक देखिएको छ भने उहाँको आशीर्वाद लिएर काम सुरु गर्नु उत्तम हुनेछ। आर्थिक स्थिति स्थिर रहे तापनि ठूलो व्यावसायिक निर्णय लिनका लागि आजको दिन अलि पर्खिनु नै उपयुक्त देखिएको छ। साँझपख साथीभाइसँगको भलाकुसारीले हजुरको मनको बोझ कम गर्न आज मद्दत पुर्याउने खालको योग परेको छ। जरा जति बलियो हुन्छ रुख त्यति नै अडिन्छ। आफ्नो परिवार र जगलाई बलियो बनाउने प्रयास गर्नुहोस्। आँधीले केही पनि गर्न सक्दैन। आजको दिन मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन पराक्रम र पुरुषार्थ प्रदर्शन गर्ने निकै उत्तम अवसर यहाँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। हजुरको आत्मविश्वास र कार्यशैलीले गर्दा कार्यक्षेत्रमा कठिन ठानिएका कामहरू पनि सजिलै सम्पन्न हुने खालको योग परेको छ भने छोटो दूरीको फलदायी यात्राको पनि योग परिरहेको छ, जसले हजुरको व्यवसायमा नयाँ आयाम थप्ने खालको योग रहेको छ भने दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ प्रगाढ बनेर जाने खालको योग पनि देखिएको छ। उहाँहरूबाट पूर्ण सहयोग आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक र राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको प्रभाव र पद प्रतिष्ठामा वृद्धि हुनेछ भने सञ्चार र प्रविधिको क्षेत्रबाट राम्रो लाभ लिन सकिनेछ। आर्थिक आम्दानीका नयाँ मार्गहरू फेला पर्ने खालको योग रहेको छ। साथै स्वास्थ्य बलियो रहनेछ र हजुरको सक्रियताले अरूलाई पनि आज प्रेरित गर्ने खालको योग परिरहेको छ। हजुरको सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। अल्छीपनलाई त्याग्नुहोस् र आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशिका महानुभावहरूका लागि आजको दिन हजुरको आर्थिक पक्ष निकै बलियो रहने र धन सञ्चय गर्ने अवसर पनि मिल्ने खालको योग परिरहेको छ। बोलीमा मधुरता र व्यवहारमा शालीनता छाउनेछ भने जसले गर्दा पुराना सामाजिक सम्बन्धहरू अझ सुदृढ र मजबुत बनेर जानेछन्। कुटुम्ब वा नातेदारका तर्फबाट कुनै सुखद समाचार यहाँले सुन्न सक्नुहुनेछ आज, वा घरमा पाहुनाको आगमन पनि हुन सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायमा राम्रो मुनाफा आर्जन हुने योग परेको छ भने नयाँ लगानीका लागि धन जुट्नेछ आज। नोकरीमा हजुरको बोली र सल्लाहको कदर हुनेछ। साथै खानपानको शौख भने बढ्न सक्छ, तर स्वास्थ्यको ख्याल राख्दै सन्तुलित भोजन गर्नु यहाँको लागि उत्तम साबित हुनेछ। विद्यार्थीहरूका लागि भाषा वा वक्तृत्व कला सम्बन्धी क्षेत्रमा सफलता मिल्ने खालको योग पनि परेको छ। समग्रमा दिन शान्त, समृद्ध र सन्तोषजनक रहने देखिएको छ। मिठो बोली र सत्कर्म नै मानिसका वास्तविक गहना हुन्। हजुरको यही गुण सद्गुणले संसार जित्न सकिन्छ भन्ने विश्वास राखेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।